अस्ति हामीले के पढ्न छोडेको थियौँ? कोडिङ ऱ्याङ्किङ अर्डर। अब आज डिरेक्सन त हामीले गरिसक्यौँ होइन, डिरेक्सन डिस्टेन्स गरिसक्यौँ होइन हामीले? यो डिरेक्सन डिस्टेन्स गरियो कि छैन? डिरेक्सन एन्ड डिस्टेन्स भयो भन्नुभयो, भयो भनेपछि अर्को, अब अर्को, अब यो भर्बल पजल, भर्बल पजल। ल हेर्नुहोस् है, यो भर्बल पजल। अब यहाँ सबैलाई, यो सबैलाई हुन्छ, यो पढ्यो होइन, ल पढ्नु नि। यो भर्बल पजल टिएससीमा पनि छ, यो टिएससीमा पनि छ, यो जहाँसुकै पनि छ। यो भर्बल पजल नभएको कहीँ पनि छैन। यो शाब्दिक पजल, शाब्दिक पजल, शाब्दिक पजल। अब फर्स्ट टाइप ABCD र ई फरक फरक उचाइ भएका, फरक फरक उचाइ भएका, ABCD र ई फरक फरक उचाइ भएका पाँच व्यक्तिहरू हुन्, पाँच व्यक्तिहरू हुन्। ABCD र ई फरक फरक उचाइ भएका पाँच व्यक्ति हुन्। यो तपाईँहरूले मात्रै बोर्ड क्लियर नहुने रहेछ, यो अरू 50वटा ग्रुप पढाउँदाखेरि के हुँदैन, त्यो नयाँ नै हो, सबै नयाँ यहाँबाट पढ्नु भएको व्यक्तिहरू हुन्। ABCD र ई फरक फरक उचाइ भएका पाँच व्यक्तिहरू हुन्। हेर्नुहोस् है, ABCD ई फरक फरक उचाइ भएका पाँच व्यक्तिहरू हुन्। बी चाहिँ ई भन्दा मात्र अग्लो छ, मात्र अग्लो छ। बी चाहिँ ई भन्दा मात्र अग्लो छ। बी भन्ने मान्छे चाहिँ ई भन्दा मात्रै अग्लो छ। सी चाहिँ डी भन्दा अग्लो भए पनि ई भन्दा होचो छ। सी चाहिँ डी भन्दा अग्लो भए पनि ई भन्दा होचो छ। समूहमा तेस्रो अग्लो को छ? यो हिजो यो सुदूरपश्चिममा नि यो तरिकाबाट सोधेको छ क्वेसन, यो सोध्नै सक्नु। अब यहाँ हेर्नुहोस् है, अरू के गर्नु परेन, लाइन तान्नुहोस्। यो एकदम इम्पोर्टेन्ट टपिक छ है, यो टिएससीलाई पनि सबैलाई एकदम इम्पोर्टेन्ट टपिक छ। ABCD र ई फरक फरक उचाइ भएका पाँच व्यक्ति हुन् भनौँ। अब ई चाहिँ बी भन्दा मात्र अग्लो, यस्तो मात्र भन्ने यस्तो शब्द बहुतै ख्याल गर्नु। बी चाहिँ ई भन्दा मात्रै अग्लो, बी चाहिँ ई भन्दा मात्रै अग्लो, मात्र भनेपछि अरूभन्दा होचो भनेको हो। यो मात्र भन्ने इन्फर्मेसनले धेरै कुरा क्लियर गर्छ। तपाईँले कसैलाई मलाई तिमी मात्रै मनपर्छ भन्नुभयो भने त्यो मान्छे ढुक्क हुन्छ, मलाई मात्रै मन पराउँछ भनेर ऊ खुसी हुन्छ। मलाई तिमी पनि मनपर्छ भन्नुभयो भने ए के भनिस् रे भन्दै आउनु, तिमी मात्रै मनपर्छ भने अब इन्फर्मेसन क्लियर। अब मलाई तिमी पनि मनपर्छ भन्न थाल्यो भने चाहिँ के भनिस् रे भन्ने हुन्छ भने मात्र भन्ने अब त्यो अरू होइन भन्ने हो नि त, क्लियर। घरमा गएर बालाई, बा म त म्याथमा मात्रै पास भएँ भन्नु, बाले बुझिसक्नुभयो, यो भए जतिमा गुल्टेछ भनेर बुझिहाल्नुहुन्छ। म म्याथमा पास भएँ भन्नु अनि इङ्ग्लिसमा के भइस्, नेपालीमा के भइस् भनेर बाले सोध्नुहुन्छ। अब म्याथमा मात्रै भनिदिए भए बाले सोध्नु नै हुन्न, बुझिसक्नुभयो बाले, म म्याथमा मात्रै पास भएँ भनेपछि भए जतिमा गुल्ट्यो भन्नु हो। अब यहाँ बी चाहिँ ई भन्दा मात्र अग्लो भनेपछि के हुन्छ?
बी चाहिँ ई भन्दा मात्रै औलो भनेपछि अरूभन्दा होचो। अब यी दुईटा चाहिँ अरूभन्दा होचा भयो। सी चाहिँ डी भन्दा औलो भए पनि, सी चाहिँ डी भन्दा औलो भए पनि, सी चाहिँ डी भन्दा औलो भए पनि ए भन्दा होचो, ए भन्दा होचो। अब यहाँ तेस्रो औलो को छ भन्दा डी। त्यहाँ धेरै साथीहरूले त मिलाइसक्नु भएको थियो आन्सर डी। सबभन्दा औलो भने भए को हुन्थ्यो? यही प्रश्नमा सबैभन्दा औलो भनेको भए को हुन्थ्यो? यो प्रश्नमा सबभन्दा औलो को छ भने भए को हुन्थ्यो? सबभन्दा औलो भने भए ए, सबभन्दा होचो भने भए ई। यहाँ 10वटा क्वेसन सोधिने आपत छैन। ठ्याक्कै यही तरिकाको हिजो सोधेको थियो, त्यो प्रणाली पर्दैछ हो कि सुदूरपश्चिम यो तरिकाको। अब म यहाँबाट दिन्छु, गर्नु पर्यो। अब म यहाँ दिन्छु, हेर्नुहोस् है। टङ्कभन्दा करिम जेठो छ, पदम भन्दा रेशम कान्छो छ, पदम भन्दा रेशम कान्छो छ, रेशम कान्छो छ, पदम भन्दा रेशम कान्छो छ, टङ्कभन्दा पदम कान्छो छ। पदम भन्दा शान्त जेठो छ। यिनीहरूमध्ये सबैभन्दा कान्छो को छ? दुईमा तिनीहरूमध्ये सबैभन्दा जेठो को छ? नगर्नुहोस्।
अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नु, पहिला लाइन तान्नुहोस्। यो 5जना साथी त भइ नै हाल्यो। टङ्क भन्दा करिम जेठो छ, पहिला टङ्क हो। तपाईँले यहाँ अब टङ्क भन्दा करिम, करिम टङ्क भन्दा जेठो छ। अब तपाईँले यो टङ्क र करिम भन्ने मान्छे दुईटा आएपछि अब अहिले नपढ्नुहोस्। पदम र रेशम यहाँ छैन अहिले। तपाईँले जब सुरुमा करिम र टङ्क राख्नुभयो भने अब यिनी मान्छे जोडिएर आउनेसँग तान्नु पर्यो, अब यिनी मान्छेसँग जोडिएर आउनेसँग तान्नु पर्यो। त्यस कारणले अब अहिले पदम र रेशमलाई नराख्नुहोस्। कहाँनिर कहाँनिर, यहाँ हो कि यहाँ हो कि यहाँ खुल्दैन। अहिले यसलाई नपढ्ने, यसलाई स्किप हुने, यसलाई स्किप हुने, अहिले यसलाई छोड्नु। अब यहाँ आयो टङ्क भन्दा पदम कान्छो छ, पदम कहाँनिर छ भन्ने कुराले देखायो। टङ्क भन्दा पदम कान्छो, टङ्क भन्दा पदम कान्छो, टङ्क भन्दा पदम कान्छो, टङ्क भन्दा पदम कान्छो, पदम भन्दा शान्त जेठो, पदम भन्दा शान्त जेठो। अब यहाँ पदम भन्दा रेशम कान्छो, पदम भन्दा पदमले अब रेशमलाई तानो, रेशम हो। अब यहाँ पदम भन्दा शान्त जेठो यहाँ हो कि यहाँ हो कि यहाँ हो, खुल्दैन। जेठो त जहाँ भयो नि पदमभन्दा जेठो हुन्छ, यहाँ भयो भने जेठो हुन्छ, यहाँ भयो भने जेठो हुन्छ, यहाँ भयो भने जेठो हुन्छ। भनेपछि सबभन्दा कान्छो चाहिँ रेशम खुलो, सबैभन्दा कान्छो रेशम, सबभन्दा जेठो चाहिँ जानकारी अपूर्ण, जानकारी अपूर्ण भन्न सकिन्न। कान्छो चाहिँ रेशम क्लियर छ, यो शान्त जहाँ भए पनि सबभन्दा कान्छो चाहिँ रेशमै हो, सबभन्दा कान्छो रेशम, सबभन्दा जेठो चाहिँ करिम र शान्त मध्ये एउटा हो, को हो भन्ने खुल्दैन, त्यस कारणले जानकारी अपूर्ण। यहाँ कन्फ्युजन छ भने भन्नुहोस्। अब यसमा केही कन्फ्युजन छ भने भन्नु पर्यो। अब यहाँ भन्नुहोस् त, यसो अब क्लियर छ नि, ठिक छ। अब अर्को एउटा ABCDEF नामका 6 गाउँ छन्। एफ डी को 1 किलोमिटर पश्चिममा छ। बी ई को 1 किलोमिटर पूर्वमा, 1 किलोमिटर पूर्वमा छ। ए ई को 2 किलोमिटर उत्तरमा छ। सी ए को 1 किलोमिटर पूर्वमा छ। डी ए को 1 किलोमिटर दक्षिणमा छ, 1 किलोमिटर दक्षिणमा छ। कुन तीनवटा गाउँहरू, कुन तीनवटा गाउँहरू एउटा सिधा रेखामा पर्छ, एउटा सिधा रेखामा पर्छन्। ल, त्यही भर्खर भनिरहेको छु, जेठो भन्दा जानकारी अपूर्ण। ल, जेठो हुँदा जानकारी अपूर्ण। अहिले त्यहाँ शान्त भन्ने कहाँ खोल्दैन, त्यस कारणले जानकारी अपूर्ण भन्न सकिँदैन भनेर क्लियर पारे।
अब यहाँ हेर्नुहोस् है, यफ पहिला यहाँ हेर्नुहोस् त, ए यफ डी को 1 किलोमिटर पश्चिममा, यफ डी को 1 किलोमिटर पश्चिममा, यफ चाहिँ डी भन्दा 1 किलोमिटर पश्चिममा, बिई को 1 किलोमिटर पूर्वमा। अहिले नराख्नुहोस्, अब यफ र डी राखेपछि यफ र डी नै जोडिनुपर्छ। अब तपाईँले सुरुमा यफ र डी राख्नुभयो भने अब यफ र डीसँग जोडिनै चाहिन्छ, कि यफसँग कि डीसँग। अब डी भने यहाँनिर छ, डिए को 1 किलोमिटर दक्षिणमा, डिए को 1 किलोमिटर दक्षिणमा, ए को 1 किलोमिटर दक्षिणमा, यो पनि गयो, यो पनि गयो। अब बल्ल एबाट तान्नु, अब ए सी को 1 किलोमिटर पूर्वमा, ए सी को 1 किलोमिटर पूर्वमा, सी को 1 किलोमिटर पूर्वमा, ए ई को 2 किलोमिटर उत्तरमा, ए चाहिँ ई को 2 किलोमिटर उत्तरमा, ए उत्तरमा हुनु पर्यो, ई को 2 किलोमिटर उत्तरमा भनेपछि यहाँ 1 किलोमिटर अनि यो 1 किलोमिटर यहाँदेखि यहाँसम्म 2 किलोमिटर। अब बिई को 1 किलोमिटर पूर्वमा, बी चाहिँ ई को 1 किलोमिटर पूर्वमा, बी चाहिँ ई को 1 किलोमिटर। अब कुन तिनवटा गाउँ चाहिँ सिधा आयो भन्नुहोस् त? यो ए डी र ई चाहिँ सिधा आयो। अब एडिई भने नि हुन्छ, इडिए भने नि हुन्छ, जे भने नि हुन्छ सिधा। ल ए सी चाहिँ एक भएर यहाँ यतापट्टि सी हुनुपर्छ है, यहाँ सी, ए चाहिँ होइन कि सी चाहिँ 1 किलोमिटर पूर्वमा। ल आन्सर एडिई। ल अब यहाँ के कन्फ्युजन छ त? अब यहाँ कन्फ्युजन हुनु पर्ने छैन। अब अर्को प्लेसिङ, यो त क्लियर छ। अब placing, arrangement, setting, placing, arrangement, setting, placing, यो एकदम इम्पोर्टेन्ट। छजना साथीहरू गोलाकार रूपमा केन्द्रतिर मुख फर्काएर बसेका छन्। दिपा, प्रकाश र पङ्कजको बीचमा, दिपा प्रकाश र पङ्कजको बीचमा बसेकी छन्, बसेकी छन्। प्रीति मुकेश र ललितको, प्रीति मुकेश र ललितको बीचमा बसेकी छन्। प्रकाश र मुकेश, प्रकाश र मुकेश एक अर्काको विपरीत बसेका छन्, एक अर्कोको विपरीत बसेका छन्। हेर्नुहोस् है, एक अर्काको विपरीत बसेका छन् भने प्रकाशको दायाँतर्फ को बसेको छ? दायाँतर्फ को बसेको छ? मुकेश, ललित, अब पङ्कज, दिपा। दिपामा प्रीति भनौँ। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, अरू केही गर्नु परेन। पहिलो नम्बरमा तपाईँले जहिले पनि छवटा बनाउनु, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अब प्रकाश र मुकेश एक अर्काको विपरीत बसेका छन्। यहाँ प्रकाश भयो भने जहिले पनि यहाँ चाहिँ प्रकाश र मुकेश, यहाँ प्रकाश, किनभने हामीलाई यहाँ प्रकाश सोधे, प्रकाश तपाईँलाई जे सोधे ठ्याक्कै यसलाई यहाँ राख्ने बित्तिकै यहाँ आउन थालिएछ। अब यहाँ चाहिँ मुकेश भयो। यसमा त बुझ्नुभयो नि, प्रकाश र मुकेश एक अर्काको विपरीत बसेका छन्। किन यहाँ प्रकाशलाई राखियो भने तपाईँलाई दायाँ र बायाँ यो गोलोमा झुकिँदैन। यहाँ ठ्याक्कै आफूलाई छातीमा राखेपछि तपाईँको दायाँतिर यतातिर हुन्छ, बायाँतिर यतातिर हुन्छ, झुकिँदैन। नत्र यता बसेपछि मान्छेको कहाँ दायाँ कहाँ बायाँ तपाईँ झुकिनुहुन्छ। जहिले पनि तपाईँले राख्दाखेरि यहाँ राख्ने ट्रिक यति, फेरि यहाँ राख्ने, अनि दायाँ भनौँ भने दाहिने हातपट्टि दायाँ यता, अनि बायाँ भनौँ भने बायाँ यता, उल्टो। यसले क्लियर हुन्छ। तपाईँ यहाँ बसेपछि तपाईँको दायाँ यता हुन्छ, बायाँ यता हुन्छ, अब झुकिँदैन। तपाईँको यो छाती भयो अनि दायाँ, यो दाहिने हात यता, बायाँ यता, जहिले पनि यहाँ राख्न थाल्ने। ट्रिकै यति है, यो प्लेसिङ र सेटिङको ट्रिकै यति मात्रै हो। तपाईँले यहाँ राख्ने। अब यहाँ हेर्नुहोस् त, ए दिपा प्रकाश र पङ्कजको बिचमा, पङ्कजको बिचमा दिपा। अब प्रीति मुकेश र ललितको बिचमा, मुकेश र ललितको बिचमा, ललित र मुकेशको बिचमा, मुकेश र ललितको बिचमा, हेर्नुहोस् है, मुकेश र ललितको बिचमा चाहिँ प्रीति, के अरे मुकेश र ललितको बिचमा प्रीति। यति हो, यति हो नि। अब यहाँ दिएछ मुकेश दिएछ, ललित दिएछ, पङ्कज दिएछ, प्रीति दिएछ। अब भन्नुहोस् यो प्रकाशको दायाँतिर को रहेछ? प्रकाशको दाहिने हाततिर, दायाँ भने कता रहेछ? यता। यो प्रकाशको दायाँ को रहेछ? हो, आन्सर ललित। यो भन्दा बाहेक यसमा केही जानै पर्दैन, आन्सर ललित। अब यहाँ कन्फ्युजन चाहिँ कहाँनिर छ ल भन्नुहोस्। यो त बायाँतिर, यो दिपा दायाँ होइन, प्रकाशको बायाँतिर चाहिँ। त्यहाँमाथि यहाँ दिपा छँदै छैन हो, त्यही भएर त्यहाँ दिए त दिपा दिएन नि त। ए मुकेश, ललित, पङ्कज, प्रीति दियो। यो यता नि हुनसक्छ, तपाईँले भने जस्तो यतापट्टि राख्यो भने यस्तो नि हुनसक्छ, तर त्यहाँ हेरि यहाँ हेर्ने कुरा चाहिँ यही नै हो कि यस्तो हुन सक्छ, नसक्ने होइन, यस्तो सक्छ। यहाँ प्रकाशै राखियो ल, यहाँ प्रकाश राखियो, यहाँ मुकेशै राखियो, मुकेशै राखियो यहाँ, ठिक छ। अब प्रकाश र पङ्कजको बिच, यतापट्टि मैले पङ्कज राखेँ, यतै राख्न सक्छु। प्रकाश र पङ्कजको बिचमा दिपा भनौँ, अनि बाटो अरू दुईजना चाहियो। अब अर्को प्रकाश र मुकेशको बिचमा, मुकेश र प्रकाश होइन तथा के अरे प्रीति, मुकेश र ललितको बिचमा, मुकेश र यो प्रीति, मुकेश र ललितको बिचमा यो दुईटा चित्र बन्छ, यो बन्छ, यो बन्छ हो। अब यहाँ प्रकाशको दायाँ दिपा पनि हुन सक्छ, नसक्ने होइन, तर यहाँ दिपा अप्सनै छैन। मुकेश छ, ललित छ, पङ्कज छ, प्रीति छ।
दिपा त दिएन। हो, यो दिपा र ललित दुईटा हुने अवस्थामा एउटा मात्रै अप्सन दिन्छ, कि दिपा दिन्छ कि ललित दिन्छ। ललित नदिएर दिपा दियो भने दिपा हुने भए यसरी यो चित्र भयो, होइन त्यहाँ चाहिँ दिपा नदिएर ललित दियो भने यो चित्र भयो। अब यहाँ फरक चाहिँ कहाँनिर हुन्छ? अब यसैलाई उल्ट्याएर माथि राख्नु, सबै एउटै त हुन्छ। यही चित्रलाई उल्ट्याउनु न, एउटा के फरक पर्छ? त्यही भएर तपाईँलाई मैले के भने जम्मा ट्रिकै यहाँ यसलाई राखेपछि दायाँ र बायाँ तपाईँ झुकिनुहुन्न, यसलाई झुकिँदै नझुकिनु, यो एकदम इम्पोर्टेन्ट। यो आज गराएको योबाट त एउटा क्वेसन 100% आउँछ, होइन त्यो राखेर बसे त भइगयो नि। यहाँ दिपा दिया भए त किन नहुने? यो अनुसार दिपा हुन्छ, यो अनुसार ललित हुन्छ। यहाँ ललित र दिपा मध्ये एउटा दिन्छ, अब आन्सर कुन चाहिँ हुन्छ त्यो अनुसार हुन्छ। अफिसरमा चाहिँ सबभन्दा बढी सोध्ने चाहिँ अफिसरमा आउँछ होइन, अफिसरमा चाहिँ सबभन्दा बढी सोध्छ। हो, त्यो दिपा वा ललित मध्ये एउटा हुन्छ, तर दिँदा चाहिँ तपाईँहरूलाई एउटा मात्रै दिन्छ कि, त्यही भएर अनि तपाईँले दिपा रहेछ भने दिपालाई टिक लाउनु पर्यो, ललित रहेछ भने ललितलाई टिक लाउनु पर्यो। यहाँ मुकेश, ललित, पङ्कज र प्रीति दिएपछि दिपा हुँदैन। सकियो। हो, त्यो दुईटा दियो भने त जुन लाए नि हुन्छ नि। अब त्यो त यहाँ ललित र दिपा दुइटै दियो भने यो चित्र नि हुन्छ, यो चित्र नि हुन्छ, अब त्यो त केही मतलै भएन। हो, यो रामजित यादव भन्ने तपाईँ के पढ्न बस्यो भने तपाईँलाई थाहा छैन, तपाईँले त्यो म्याथमेटिकल पज के अरे त्यो शाब्दिक पजल भन्ने हेरे होइन। पहिला यहाँ पढ्नुभन्दा पहिला मैले अस्ति पनि के भनेको छु भने ध्यान लाएर तपाईँ के पढिरहेको छु भन्ने बुझ्नु पर्यो। शाब्दिक पजल भन्ने छ, त्यसमा पर्छ यो टिएससीको शाब्दिक पजल भन्ने त्यहाँ हेर्नु। होइन, दायाँ कता हो त्यही थाहा नपाउने त डुबाइहाल्नु नि। भर्खर यत्रो भनिरहेको छु, तपाईँ निधार बस्नुहुन्छ कि अचम्म लाग्छ। हेरी यहाँ तपाईँ प्रकाश राखेपछि यो प्रकाश तपाईँको हात, यो तपाईँको टाउको भयो, दायाँ भने यो होइन, दायाँ यता, यता बायाँ कसरी झुकिन्छ? यसरी यहाँ बसेपछि दाहिने हात देखाउँदैन यसले, त्यही झुकिन्छ भनेर नै यहाँ राख्नु पर्यो भने तपाईँ केमा झुकिने नै तिनीहरू मात्रै हो। त्यहाँमाथि उहाँहरूले त कोर्सै हेरे होइन कि के आउँछ भन्ने नै थाहा छैन। हिजो त सुदूरपश्चिममा क्वेसन कस्ता आइछ नि हेर्नु, अफिसर हामीले यहाँ पढाइरहेको सबै त्यही लेभलका आए, अनि यसलाई आउँछ उसलाई आउँछ भन्ने हुन्छ भने चुप लाएर पढ्नु छैन केही। अनि त्यहाँ केलाई आउँछ भने थाहा पायो, त्यहाँ माथि लिभ भन्ने अप्सन छ, लिभ गर्ने सुत्ने भयो। बेकार टाइम किल गर्नुभन्दा त के आउँछ के आउँदैन थाहा पायो त त्यो 5-7 वटा क्वेसन त्यही मात्रै पढाएर घर पठाइदिइहाल्छ। त्यही थाहा नपाएर त पढ्नु पऱ्यो है, त्यही थाहा नपाएर सबै खालको पढेपछि अनि जहाँ जहाँ आडिहाल्छ। अनि उहाँ त्यो जिके पढे जस्तो भयो, जति बुक यो चाहिन्छ र त्यो चाहिँदैन भन्ने, अनि त्यो बुकका केही पनि नआउने, अनि त्यो बुकै खारे पनि केही नभएपछि त्यहाँ डुब्ने हो कि जहाँ छ जाने। सबै जस्तो क्वेसन आए पनि मैले गर्छु भनेर गए पो हुन्छ। हाम्रो कुराहरू गर्नु हुन्छ। अब अर्को यही पजल टेस्ट अन्तर्गत logical puzzle, logical puzzle. A second letter of sky, second letter of sky, Y change into I, Y change into I, double is the first, can you let me just one. Second letter of sky, Y change into I, double is the first, can you let me just one.
अब यहाँ हेर्नुहोस्, second letter of sky, SKY को सेकेन्ड लेटर के, अनि why change into I, वाइलाई चाहिँ आईमा बदल्नु रे। Second letter of sky, Y change into I, double is the first. ल यो त छन्द मन्द मिलाएको जस्ट यहाँ कन्फ्युजन चाहिँ कहाँनिर छ? ल के भएको थियो? सेकेन्ड लेटर अफ स्काई के भयो, Y change into I, I भयो, डबल is the first. यहाँ कन्फ्युजन कहाँनिर छ? अब इङ्ग्लिसै एकदम, अब हिजो त्यसै गरी त बिच बिचमा आएन भने हिजो पनि त्यसै गरी, हिजो पनि त्यस्तै एउटा के क्वेसन आइदिएन, बिबिचको राखेर हिजो दिइहाल्यो। अब अर्को गर्नुहोस्। Count the numbers, number of times the letter E appears in this sentence. In this sentence, what is the total? What is the total? ल यो गर्नुहोस्। Rearrange the following letters to make a word, and choose the category. Choose the category in which it fits. ल यो दुईटा गर्नु पर्यो। यहाँ count the number of times the letter E appears in this sentence. यो सेन्टेन्समा कतिवटा ई छन् काउन्ट गर्नु, यहाँ काउन्ट गर्ने। रिएरेन्ज द फलोइङ लेटर्स, तलको लेटरलाई रिएरेन्ज गर्ने। To make a word, word बनाउने। चुज द क्याटेगोरी, त्यो वर्ड बन्छ अनि त्यसमा कुन चाहिँ क्याटेगोरीमा पर्छ, सिटी बन्छ कि फ्रुट बन्छ कि फ्लावर बन्छ कि भेजिटेबल बन्छ। ल यो दुइटा माथिको कति हुन्छ तलको कति हुन्छ गर्ने।
अब यहाँ हेर्नुहोस् है, अब यहीँ यो पहिलामा कतिवटा ई रहेछ काउन्ट गर्ने, एउटा ई, एउटा ई, यो एउटा, यो दुईटा, यो तिनटा, यो चारवटा, यो पाँचवटा, छवटा, 7, 8, 9, 10, 11, 11वटा। यो इन this sentence भनेपछि यो गर्न पाइएन, आन्सर 11। यो त इन this sentence भनेको यो सेन्टेन्समा भने हो, यहाँ तलको चाहिँ यो चाहिँ पाइएन, फेरि 12 लेख्नु। यो यी पनि हो नि त, यो सबै हो, तर यो चाहिँ यी पाइएन है, फेरि यो चाहिँ यी पाइएन। तल्लो चाहिँ यसलाई मिलाउनु पर्यो, यहाँ भएको डाफोडिल, डाफोडिल, ए डी डी दुईटा, डी डी दुईटा, एफ एफ दुईटा, एफ एफ दुईटा, एआइओ एओआई। यो डाफोडिल भन्ने के भन्छ त्यसलाई? फुल, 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 फ्लावर। पहिला यसका यो अल्फाबेटहरूलाई मिलाउनु पर्यो, अनि यो छासमिस छ, अनि केमा बन्छ तपाईँहरूले बनाउनु पर्यो। अब यहाँ म दिन्छु, यहाँ गर्नु। ल, पाइप प्यानल योबाट के बन्छ यहाँ भएको गर्ने हो। हो, एकदमै राम्रो गर्नुभयो। पाइनापल, पाइनापल भने फ्रुट, पाइनापल भनेको फ्रुट। यो एनाग्रामवाला यहाँ म दिन्छु। कहिले यहाँ उहाँ अफिसरमा मलेसिया भनेर सोधिरहेको हुन्छ, कहिले उहाँ बङ्गलादेश भनेर दुई तिनचोटि सोधिरहेको छ। यो ख्याल गर्नु। अब यहाँ त सबै रिएरेन्ज गर्ने त भाषा त म लेख्दिनँ, तपाईँले गर्नु। यसलाई रिएरेन्ज गर्नुहोस् अहिले फेरि त्यो सबै भाषा किन लेखेर बस्नु टाइम दिनु गर्नु, यहाँ सिधै गर्नु। रेप्टेकाबाट यो केलाई छासमिस गरेर बनाउनु पर्यो, अनि यो तल के भन्छ अब?
ल भयो नि त। अब यहाँ हेर्नुहोस् है, यहाँ योबाट पाराकिट, यसबाट पाराकिट भनेको प्यारोट, प्यारोट, प्याराकिट, PARAKEET, parakeet. Parakeet भने यो चाहिँ प्यारोट, प्यारोट भने सुगा, सुगा भने चरो। यसबाट पाराकिट भन्ने हामीले बनाउन सक्छौँ वर्ड। त्यो वर्ड भनेको पाराकिट भनेको सुगा हो, सुगा भनेको बर्ड हो। दोस्रोमा which of the following is not an anagram of the type of food भन्नु, तल दिएको कुन चाहिँ त्यो फुडको टाइप अफ फुड भन्नु। कुन कुन भन्दा यो यसबाट बन्नु पर्यो पास्ट एटलाई स्पागेटी। कुन चाहिँ बन्दैन भनेको छ, is not भनेको। हेर्नुहोस् है, यो स्पागेटी, स्पागेटी, त्यो स्पागेटी भने त्यो चाउमिन जस्तो, त्यो चाउमिन जस्तो खानेकुरा, त्यो चाउमिन जस्तो हुन्छ स्पागेटी हो। यो विन बोर्ड बन्नु बन्दैन, यो चक्लेट, यो चक्लेट, यो स्पागेटी, यो प्यानकेक, यो खानेकुरा बन्छ। कुन चाहिँ बन्दैन भने यो चाहिँ बन्दैन। यसबाट प्यानकेक बन्छ, यसबाट चक्लेट बन्छ, यसबाट स्पागेटी बन्छ। यो खानेकुरा हो, यो चाहिँ होइन। ठ्याक्कै यो यस्तै आएको थियो नि। ए यहाँ कुन चाहिँ हुन्छ भने COME come, COME come, COME come, अनि पास्टमा CAME केम, यसको पास्ट CAME केम। अब KNOW no, KNOW no, अब यसको पास्ट चाहिँ KNEW new, KNEW new. त्यसो भए अब यसको के हुन्छ ल भन्नुहोस् त, यसको के हुन्छ? अब पाराकिट कसरी बढ्यो? पाराकिट भने सुगा, सुगा के हो? कसरी बढ्यो भन्नु? त्यसले त्यसका जिउमा पहेँटा अनि अन्डा पार्छ, अनि त्यसमा स्तन हुँदैन, त्यसमा भुवा हुन्छ, रौँ हुँदैन, त्यसरी चरा हो नि। चरा कसरी हुन्छ? है पनि अचम्मको गर्नु। SENT saint, SEND सेन्टको पास्ट सेन्ट भनेपछि यसलाई तपाईँले मिनिङ SEND, SEND सेन्टको पास्ट SENT saint, ल SENT saint हो। अब अरू गर्नुहोस् है।
ल गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, यहाँ बिडब्लु भने black and white, black and white उल्टो, T bub top bottom, top to bottom, TB top to bottom, black and white, night and day, night and day। अब यहाँ ठ्याक्कै त्यस्तै कुन चाहिँ हुन्छ? Night and day, top to bottom, black and white। अब यहाँ कुन चाहिँ हुन्छ? Left right. अब यहाँ हेर्नुहोस्, odd man out, anther, flower, petal, stigma। यो चाहिँ कमन भयो, फुलभित्रका सबै हो कि। एन्थर पनि फुलभित्रको हो, पेटल पनि फुलभित्रको हो, स्टिग्मा पनि फुलभित्रको। त्यो फुल चाहिँ कमन भयो, यी चाहिँ त्यसका पार्ट भयो भनेपछि यो आउट चाहिँ फ्लावर। अब 50 बिफोर ओ, ओ को अगाडि 50, रोमन सङ्ख्यामा 50 भने यल, अनि 5 बिफोर ई, ई भन्दा बिफोर चाहिँ 5, अनि what secret between you and me भने लभ। ल माया प्रीति भन्नेलाई त यो थाहा भइहाल्छ नि। 50 बिफोर ओ, ओ भन्दा अगाडि 50 होइन, अनि 5 before E, what secret between you and me हो। यस्तो टाइपको क्वेसन चाहिँ यो हिजो पनि दुईटा सोध्यो, त्यो सोध्दैन, अफिसर त 100% नै सोधिहाल्छ। टिएससीमा पनि त्यो शाब्दिक पजल अन्तर्गत सोध्छ। ए 50 बिफोर ओ, ओ भन्दा अगाडि 50 भने रोमन सङ्ख्यामा, यल भने रोमन सङ्ख्यामा 50 हो, 50 भने 50 हो, रोमनमा 50 भने यल, रोमनमा 5 भने भी, अनि भएन। यहाँ अब यो त कहिले नि बिर्सिँदैन नि, ल भने त फ्याट्टै मन आउला नि, आउँदैन। ल अब भोलि अरू पढ्छौँ हामी। भोलि यो आजको क्वेसनबाट अफिसर दुईटा क्वेसन कन्फर्म छ, टिएससीमा एउटा आउँछ, नभएको त फेरि पढाउँला के भइछ र म पढाइहाल्छु, नभएका त म पढाउँला। अब यसरी बुझ्नु पर्यो। अब अगाडिको ई कसरी, यहाँ 5 बिफोर ई, फेरि ई भन्दा अगाडि 5 भी, ओ भन्दा अगाडि 50, कसरी बुझ्ने? यो इन्सपेक्टर सबैलाई यहाँ तपाईँले अहिलेको यो भन्ने नि होइन, क्वेसन सोधे हेर्नु न, हिजो अस्तिको थाहा हुँदैन भने क्वेसन त्यहाँमाथि केही चुप लाएर पढ्ने। यहाँ मैले पढाउने चाहिए भन्दा बाहेक म पढाउँदै पढाउँदैन, नचाहिने एउटै पढाउँदैन कि मैले, नचाहिने किन पढाउनु? यहाँ चाइनिज भाषा पढाएको छ छैन नि, यहाँ कथा पढाएको छ, कविता पढाएको छ, जापानिज भाषा पढाएको छ, कोरियन भाषा पढाएको छ, त्यो लोकसेवामा नआउने यहाँ पढाएको छैन, यहाँ पढाएको सबै आउँछ। त्यसरी बुझ्नुभयो। ल आज यति, सबैलाई नमस्कार छ।
हस् साथीहरू, अब यहाँहरूलाई 5 मिनट रेस्ट टाइम रहेको छ।